गुड मर्निङ तथा नमस्ते है। आजको नयाँ ब्लगमा अब हाम्रो ड्युटी सुरु भइसकेको छ 9:40मा। हिजो हामी 9:40सम्म काम गरे हो, त्यो हुनाले अब आज 9:40मा ड्युटी सुरु गर्दैछौँ। अनि आज चाहिँ काम के के छ, अब हिजोको सरसफाइ होला, टाकटुक सबै थुप्रै काम होला। मौसम चाहिँ यस्तै गरिरहेछ, चिसो चिसै गरिरहेछ, घाम नलागेको आज एक हप्ता दिन भइहाल्यो। त्यो हुनाले साथीहरू अब खाजा खाएर निक्लियो। अब 3 घन्टा छ काम गर्ने, 3 घन्टापछि फेरि लन्च ब्रेक हुन्छ है साथीहरू। ल अब म भित्र छिरेँ, के छ कस्तो छ सिचुएसन हेर्छु है त। ल ल साथीहरू ल। ओहो यस्तै छ हौ रोमानियाको जिन्दगी। खाना खान निक्लियो है 2 बजे यार, 2 बजेसम्म भोकै मारिदियो आज यिनीहरूले। मासालाई 1 बजे खाना खान आउनुपर्ने ट्याङ्की अब आज छुट्टीमा जाने हो नि त, त्यो उनीहरूले काम हतार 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 गरेर 2 बजाइदियो यार। भाइ अघि नै गयो, खाना पाक्यो भनेर फोन गरेको थियो 1:10मै। 20 मिनटमा ट्याङ्की सेक भन्छ यार, रिसाइदिएको त मैले त। त्यत्रो कहाँ पानी फाल्नु छ, 20 मिनटमा सकिन्छ भनेको दुईजनालाई 3टा पम्प लाएर 1 घन्टा ठ्याक्क लाग्यो साथी। के गर्ने यस्तै छ यार यो साला। अरूको देशमा आएर काम गऱ्यो भने अलि हेपा प्रवृत्ति हुने कि, हेप्ने कि, के गर्ने। आफ्नो देशमा रोजगारी दिँदैन नेताहरू, कुपुत्र नेताहरू, चोर डाँकाहरू। 30,000 जतिको जागिर पाए त नेपालमै मान्छे सेटल हुन्थ्यो नि। ल साथी है, ल ल खाना खानु पऱ्यो है साथी हो। अब हिँड्यो है ड्युटीतिर, 2 घन्टा जति सुतियो, रेस्ट गरियो अनि ड्युटीतिर हिँड्यो है। 2 बजे लन्च ब्रेकमा आएको थियौँ हामीहरू, 4 बजे ठ्याक्कै फिर्ता हुन लाग्यो। आज चाहिँ बिहान चाहिँ काम अलिक कडै भयो, साँझ पनि अलिक कडै होला जस्तो छ। आहा चिसो हेर्नुहोस् त, ओहो हो हो, लास्टै चिसो छ हो साथी, के गर्ने। हिउँ परेर, हिउँ परेर हिउँ पर्ने जस्तो भएको छ। हिउँ पऱ्यो भने बिर्सेर भनेको छु, हिउँ पर्ने जस्तो भएको छ, मौसम एकदम चिसो छ। कहीँ घुम्न जानु पनि छैन, कहीँ केही पनि छैन, कोठाबाट फर्म, फर्मबाट कोठा, यस्तै छ यार, के गर्ने जिन्दगी। ल है साथी, अब सुमन भाइ पनि आउँदै होला, म चाहिँ फर्ममा छिर्नु पऱ्यो। आज अलिकति त्यो ठुलो ट्याङ्कीको बायोफिल्टर ट्याङ्कीको चाहिँ बाइबल्स लिकेज भएको छ, त्यो मेन्टेनेन्स गर्ने भन्ने कुरो थियो, त्यही गर्नुपर्छ होला अब है। ल म अब फर्ममा छिरेँ, 4 घन्टाको ड्युटी हो, 4 घन्टा सक्ने हो, फेरि छुट्टी। ल है साथी, ल ल। अब हाम्रो छुट्टी हुन लाग्छ, 9 बज्न लाग्यो। आज अलि ढिलो भयो 1 घन्टा जति, भोलि ठ्याक्कै त्यही हिसाबले 1 घन्टा टाइम मिलाएर आउनुपर्छ, 9 बजीतिर आउनुपर्छ। अब आज अलिकति काम बढी थियो, बायोफिल्टरमा मेन्टेनेन्स काम थियो, सक्नै पर्यो। सुमन भाइ चाहिँ गइसकेकै छन् खाना बनाउनलाई। अब भोलि हाम्रो सटरडे चाहिँ दुई भाइको मात्रै काम हुन्छ, सुमन भाइ चाहिँ अफ हुन्छ। यस्तै छ साथी हो, के गर्ने, हालत पनि जुम्ली जस्तो छ। माछाको फिसमा यस्तै हो, सरसफाइ हुँदैन, ट्याक्क काम जस्तो, अनि धुस्रे मुस्रे भएर काम गर्नुपर्छ। आज यो सँगसँगै आज म आफ्नो ब्लग यहाँ अन्त्य गर्ने अनुमति माग्छु। भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्छु म तपाईँहरूसँग। मेरो च्यानलमा जोडिनु भएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मेरो भिडियोहरू कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् है, कमेन्ट लेख्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ ट्याङ्की हो है, यो ट्याङ्कीमा लगभग 3 टन जति माछा अट्छ है। यस्तो यस्तो 24वटा ट्याङ्की छ, एउटा ट्याङ्कीमा 3 टन जति माछा अट्छ है। अस्ति भर्खर हामीले सारेको 3 टन जति माछा एउटा ट्याङ्कीमा अट्छ। ठुलो ट्याङ्की छ यो, हेर्ने बेला यस्तो हो, हेर्नुहोस् त, 9 डायमिटरको ट्याङ्की छ। यस्तो यस्तो 27वटा ट्याङ्की छ, तर 27वटामा ट्याङ्कीमा चाहिँ माछा चाहिँ छैन। अहिले 6 दुना 12वटा ट्याङ्कीमा मात्रै माछा छ। त्यही पनि हामीलाई हावा चाहिँ यस्तो चाहिँ हावा खेला छ कि कुरै छोडिदिनु यार, दौडधुप एकछिन फुर्सद हुँदैन। 10 घन्टा ड्युटी नेट दौड्या छ दौड्या छ दौड्या छ दौड्या छ, 10 घन्टा 6 दिन 240 घन्टा गर्नुपर्छ।
यस्तै छ साथीहरू, कमाइको कुरामा अब अलिअलि सबले पैसा राम्रै दिएछ, त्यो हुनाले मात्रै अलि चित्त बुझाइएको छ। हेरौँ अब के हुन्छ कस्तो हुन्छ। यो महिना अलिकति स्यालेरी, अस्ति बोनस दिन्छु भनेको थियो, बोनस दिएन, अब स्यालेरीसँगै हालेर बोनस पठाउँछ कि के गर्छ कसो गर्छ। हुन्छ साथीहरू, अब हामी गएर यसो नुहाइधुवाइ गर्नुपर्छ अनि खानासाना खानुपर्छ। नुहाइधुवाइ गरेर खानासाना खाएर अनि सुत्ने तर्खर गर्छौँ हामी, आराम रेस्ट गर्छौँ। हुन्छ, अब यति भन्दै मैले चाहिँ आजको ब्लग यहीँ समापन गर्ने जमर्को गरेँ। भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै तपाईँहरूमा म अहिले बिदा हुन चाहन्छु। अब हाम्रो अलिकति 10 मिनट जतिको काम छ, त्यति सकेर हामी चाहिँ अब यो टुल्सहरू सब बाहिर राख्नुपर्छ। टुल्सहरू बाहिर राखेर अनि हामी चाहिँ छुट्टी गर्छौँ है साथीहरू। ल है, हुन्छ साथीहरू, ल हुन्छ, सबैलाई बाई बाई तथा नमस्ते है ल।